रत्यौलीको चर्तिकला। बल्ल हाम्रा ठुल्दाईको बिहा हुने भयो। बिहाको कुरो त पोहोर पनि चलेको हो, पराहार पनि चलेकै हो। हिउँदको जाडो सधैँ दाईको बिहाको कुरा लिएर आउँथ्यो। यसपाला बुङ्छेको बिहे हुनैपर्छ बा भन्थे। बाको कुरो सुनेर आमाको अँध्यारो अनुहार उज्यालो हुन्थ्यो। हामी आमालाई चुलो चौकोमा सघाउने बुहारीको खाँचो थियो। त्यसैले त ठुल्दाईको बिहाको कुरा सुनेर आमा यसोक्क मुन्टो उठाउँथिन्। अनि बाका मुखेन्जी हमेसी नबोल्ने हाम्री आमाको पनि बोली फुट्थ्यो। म हैरान भएँ, सक्दिनँ, म एक्लै यो घर थाम्न सक्दिनँ, घुर्की लागे चाहिँ गरी आमा भन्थिन्। यसपाला त यसको बिहे गर्नै पर्छ। म एक्ली, मैले एक निमेष सास बिसाउन पनि नपाउनु। बा छुराले सनक्क दारीजुङ्गा खौरिन्थे। साना कान्छा बाको कोट मागेर ल्याउँथे अनि छाँटिएर लुगा लाउँथे अनि धारा घरे दाईलाई साथी लिएर केटी माग्न जान्थे। केटी माग्न जाने ठाउँ तमोर नदी पारीतिर कतै थियो। यता हामी दिन गन्दै बा फर्किआउने दिनको बाटो हेर्थ्यौँ। अब बा दाईलाई केटी मागेर आउँछन् अनि सुरु हुन्छ हाम्रा घरमा बिहाको धुमधाम। नयाँ लुगा, कसार चिउरा, नरसिंगाको रन्को, सनैको पिपिरी, ट्याम्को ताना पुल्टुङ नपुल्टुङ, दमाको दुनुनु र झ्याम्टाको झ्याइँ झ्याइँ। हो, दाईको बिहामा यसरी हुनुसम्म रमाइलो हुने भयो। नाचगान, बाजा गाजा र भोज भतेर। हाम्रा घरमा यसपाला तमासै हुने भयो। तर दाईको बिहाको कुरो छेपाराको कथा जस्तै भएको थियो। घाम अस्ताएपछि जाडो हुन्छ, जाडाले स्युस्यु काम्दै छेपारो भन्छ, भोलि त न्यानो घर नबनाए के छोडुला र। बिहान घाम लाग्छ, आङ न्यानो हुन्छ र छेपाराले घर बनाउने कुरो भुसुक्कै बिर्सिन्छ। अनि बेलुका फेरि उही थोत्रो कुरा, अनि भोलिपल्ट उही अल्छेपारा। हो, ठुल्दाईको बिहा छेपाराको कथा भएको थियो। गर्ने भनेर तम्सियो, पछि कुरा त्यत्तिकै फास्स फुस्स टुङ्गिन्छ। केटी माग्न गएका बा हारेको मुख लाएर फर्किन्थे। कुटुम्बले मन परेकी केटी दिएनन्, दिएकी केटी मन परिन। अनि कतै चाहिँ केटी मन परी तर टिप मिलेन। केटा र केटीका ग्रह दशा बाजे। हाम्रा बा केटी माग्न जाँदाका कथा किस्सा यसरी सुनाउँथे। कुनै केटीको वर्ण मन परेन, त्यो काली वर्णकी परी, हाँडीको पिँच जस्ती काली। कुनै केटीको उचाइ मन परेन, त्यो बाउन्ने परी, दुई भित्ताकी। अनि कुनै केटीका निधारमा डढेको खत छ, कुनैको ओठ खुँडे छ, कुनैका दाँत उछिटेका छन्, कुनैको अनुहार छ्याके छ, अनि कुनै के कुनै के। यो साल बुङ्चेको बिहा हुन लेखेको रहेनछ, आखिरमा खिन्न स्वरमा बा भन्थे। यसपाला यस्तै पर्यो, अब आगो गर्नु पर्ला। आमा दिक्क मान्दै सुस्केर हाल्थिन्। म एक्ली, म यो घर थाम्न नसक्ने भएँ। यो जन्जाल, यो भवसागर, आफ्ना जम्मा दुईटा हात छन्, मैले के मात्रै भ्याउनु। हुन पनि हाम्री आमालाई आपतै थियो। एक आँगन छोराछोरी छन्, अझ त्यसमाथि ढिकी चलाऊ आफै, जाँतो घुमाऊ आफै, भात पकाऊ आफै, भाँडा माझ आफै, लुगा धोऊ आफै, केटाकेटी स्याहार आफै। हो त नि, हाम्री आमाको एक ज्यानले के मात्रै भ्याउनु। त्यसैले त आमालाई एउटी बुहारी चाहिएको छ। तर अफसोचको कुरा, यसपाला पनि बुहारी जुरिन। आमा अलिबेर गुत्त फुलेर बस्छिन्। के लाग्छ, म अभागीको कर्मै खोटो भन्छिन् र कामधन्दा थाल्छिन्। यो भयो पोहोर परारको कुरा। तर यसपाला भने बा खुसीको खबर लिएर आए। ल, बुङ्चेको बिहे हुने भयो। आउँदा आउँदै आँगनको बिचैबाट बाले भने, केटी खाइलाग्दी छे, 17 पुगेर 18 लागेकी, होडाका स्याउटीकी छोरी, छोराछोरी मध्येकी जेठी। बन्दोबस्त राम्रो छ। आँगनको पल्लो छेउमा सुन फल्ने बडा बडा खेत छन्। फलफुल त कुकुरले खाइ नसक्ना छन्। केरा, सुन्तला, दारिम, अम्बा, खै के के हो के के हो। हेरिरहँ लाग्दो 3 तले घर छ। गोरस छेलो खेला छ। दुना भैँसी नै दुईवटा छन्। कुटुम्ब भने जस्ता परे। स्वाद मानी मानिकन बा बयान गर्छन्। हुनेवाली ब्याउली कस्ती छिन् त, बयान गरेर साध्यै छैन। बा भन्छन्, केटी कायदाकी छे, अग्ली न अग्ली, ठुलो दारकी, सलक्क परेको गोरो अनुहार, चिटिक्क मिलेका दाँतका लहर, थाम जत्रा बिडुला, बटारिएका पाखुरा, केटी पाइ नसक्नु छे। खुसीको खबर सुनेर हाम्री आमाको अनुहारमा तह तह जुन लाग्छ। ठुल्दाई अगेनाका दिलमा बसेका छन्। घोसे मुन्टो लाएर आफ्नी केटीका कुरा सुनिरहेका छन्। आमा दाईलाई पुलक्क हेर्छिन् र मुसुक्क हाँस्छिन्। बिहाको तयारी सुरु भयो। दाईहरू तल खोलाका गड्तीतिर गए अनि कतैबाट भोर्लाका पात टिपेर ल्याए। जुना तपरी घाँस, चिउरा कुट्न धान भिजाऊ, धान भुट, चिउरा कुट, कसार बटार, कामै नाथे त कति हो कति। तर आमा झर्को फर्को गर्दिनन्, थकाइ लाग्यो भन्दिनन्। छोरोको बिहे हुने भयो, काम सघाउने बुहारी आउने भई। आमा त्यसै त्यसै फुरुङ्ग छिन्। आमा फुलको टुङ्गो नाचे चाहिँ घरि यता तरक मरक गर्छिन्, घरि उता फुर्ती फार्ती झिक्छिन्। कहिले आउला भन्दा भन्दै जन्ती जाने दिन आइहाल्यो। जन्ती जानेहरू आँगनमा भेला भए। तिनले टीका लाए, गुलिया कसार चपाए। यता ठुल्दाईको चाल अर्कै छ। सनक्क कपाल खौरेको चिन्डे टाउको चिल्लो र चम्किलो देखिन्छ। चिन्डे टाउकामा नयाँ टोपी छ र टोपीबाट माहुर झुन्डेको छ। जिउमा नयाँ दौरा सुरुवाल, कम्मरमा पटुका। ल हेर, आज ठुल्दाईका खुट्टाले पनि जुत्ता लाउन पाएछन्। क्या भाग्यमानी खुट्टा हो कि? त्यो जमानामा गाउँमा जुत्ताको दुःख थियो। जुत्ता लाउन पाउनु भनेको आकाशको फल आँखा तरी मर जस्तै थियो।
तैपनि आज हाम्रा ब्याउलाले ठाँटसँग जुत्ता लगाए। ठुल्दाइका खुट्टामा जुत्ता देख्दा मलाई पनि ब्याउलो हुन रहर लागेर आयो। ब्याउलो अनभाउने बेला हुँदैछ। आँगनभरि मानिसको तनातन घुइँचो छ। पञ्चै बाजा रनघन बजिरहेका छन्। नाच्न सिपालु दमाई गुन्यु चोलो लाएर मारुनी नाच नाचिरहेको छ। ऊ घरि मरक्क कम्मर मर्काउँछ, घरि फनक्क मुन्टो लर्काउँछ, घरि फिरफिर घुम्छ। अर्को छ एउटा धटुवारे। धटुवारे भनेको नाचको जोकर हो। ऊ घरि रमितेलाई लखेट्न आइलाग्छ, घरि मारुनीलाई जिस्काउन जाइलाग्छ, घरि जिब्रो निकाल्छ, घरि तीन बित्ता उफ्रेर हेर्नेहरूलाई हँसाउँछ। ऊ दुईजना घरती डोली लिएर आइपुगे। डोली भुइँमा राखियो। ठुल्दाई डोलीको झोलीमा बसे। घरतीले डोली उचालेर काँधमा हाले। डोलीमा समात्ने फुर्को झुन्डिएको थियो। ब्याउलाले त्यो समात्यो। हाम्रा ठुल्दाई ठुलै थिए, ज्यान पनि हट्टाकट्टै थियो। बलियो ब्याउलो माथि डोलामा मक्ख परेर सुतेको छ। तल दुईजना दुब्ला घरतीले दुईतिरबाट उसलाई बोकेका छन्। हत्तेरिका, के गरेको होला यो? त्यो देखेर मलाई अचम्म लाग्यो। डोलीको झोली चुडिएर ब्याउलो धुलामा चिट पर्ने पो हो कि? मलाई डर लाग्यो। डोलीको पछि लागेर जन्तीको लस्कर बाटो लाग्यो। म भने बाटो लाग्न पाइनँ। मेरा नयाँ लुगा थिएनन्। ब्याउलो त ब्याउलो भइहाल्यो। ऊ बाहेक म माथिका दुईजना दाजुहरूका नयाँ लुगा थिए। जन्त जान भनेर हिजो अस्ति मात्र सिलाएका नयाँ लुगा। सानो जन्त जान नसक्ने भनेर लुगामा मलाई ठगेका थिए। जान्छु, म पनि जान्छु, पुरानै लुगा लाएर जान्छु। मनमा कुरा खेलाउँदै म पनि जन्तीको कुडुलोमा घुस्रिएँ। बाका आँखा न ठहरे। घर अगाडिको बाँस झ्याङ्नेर म पक्राउ परिहालेँ। त फर्की। ट्याप्प मेरो पाखुरो समातेर बाले हराए। त ठुलो भएपछि जालास्। नाइ, म आजै जान्छु। अझ जान्छु भन्छस्? यस्ता पत्रु लुगा लाएर कहाँ जान्छस् त? जन्त जान्छु। एकदम टाढा छ, त सक्दैनस्। म खिस्रिक्क परेँ। अमिलो मन लिएर म बाँसघारीनेर धेरै बेर उभिरहेँ। जन्तीको लस्कर खुरुखुरु अघि बढ्यो। लस्करको अगाडि घोडले खसी म्या म्या गर्दै घिसारियो। त्यो घोडले जन्ते बाख्राको मिठो शिकार थियो। बेलुका हाम्रो घरमा उपद्रो भयो। गाउँभरिका आइमाई हाम्रो आँगनमा भेला भए। तिनले पहिले बात मार्दै कसार चिउरा खाए अनि तह तह जुनको आँगनमा बिस्तारै बिस्तारै खलबल र हलचल सुरु भयो। ल उल्का भयो। आइमाईहरू त बौलान पो थाले। कोही कतैबाट चोलो मुनि सुरुवाल लाएर फुत्त निक्ले, कोही ठुटे सुरुवाल मात्र लाएर झुलुक्क देखा परे। अनि ती किचकरिन छिल्लिन थाले। हेर्दा हेर्दै तिनको झल्ला खेल हेरी नसक्नु हुँदै गयो। एउटी अर्कीलाई घिस्याउन थाली, अर्की झन् अर्कीमाथि घोडा चढी। ती त आफू आफै लोग्ने स्वास्नी भएर अचम्मको खेल खेल्न पो थाले। हाँसो र होहल्लाले हाम्रो आँगनमाथिको आकाशै थर्क्यो। ब्याउलाकी आमालाई घिसार, एउटी आइमाईले कर्कश स्वरमा भनी। हो हो, घिसार घिसार, अर्कीले उत्ताउलो स्वरमा सही थापी। आमा चुपचापसँग खाटमा एक्लै बसिरहेकी थिइन्। छिनभरमै तिनले हाम्री आमालाई घर्याप घुरुप्पै घेरे। मलाई डर लाग्यो, होइन यिनले आमालाई लछार पछार पो गर्लान् कि? जम्मै सन्केका छन्, यस्ताहरूको के भर? ब्याउलाकी आमालाई आँगनमा झार। तिनले आमालाई दुई पाखुरामा समातेर घिसारे। आमा न्वारानदेखिको बल झिकेर तिनका पन्जाबाट फुत्किन् अनि कुद्दै भित्र पसिन्। भित्रबाट दैलो लाग्यो र दैलामा ढ्याक्क आगो लागेको आवाज आयो। दैलो फोड। ब्याउलाकी आमालाई बाहिर निकालेर चढ घोडा। निकाल निकाल, ब्याउलाकी आमालाई बाहिर निकाल। लौ है, आज भने प्रलय हुने भयो। डरले मेरो सातो पुत्लो उड्यो। ढोका घुरुक्क उघ्रियो र एकजना लोग्ने मान्छे बाहिर निस्क्यो। अचम्म, भित्र लोग्ने मान्छे त कोही थिएन। होइन, कहाँबाट को आयो त्यो? टाउकामा टोपी छ, आङमा दौरा, कम्मरमुनि ठुटे सुरुवाल। मेरा बाबै, त्यो लोग्ने मान्छे त हाम्री आमा पो रहेछिन्। लौ, हाम्री आमा पनि बौलाइन्। आमा लौराको घोडा चढेर छच छच गर्दै आँगनतिर लागिन्। थप्पडी हाँसो र होहल्लाले आकाशै हल्लियो। म पिँढीको खाटमा बसेर हेरिरहेको छु। हाम्री आमामाथि दुईटी आइमाई घोडा चढी। भारीले किचेर आमा भुइँमा लतारिन्। त्यो घोडा चढ्नेले आमालाई थिचथाच पारी। पापीले मार्ने पो हो कि? पिरो लिँदै म कुदेर आमानेर गएँ। तँ यहाँबाट भाग, मेरो सातो खाने गरी एउटीले मलाई हपारी। केटो मान्छे भएर रत्यौली खेलेको हेर्ने त, अर्की चिचाइ। जा, तँ भित्र गएर लुक। म कुद्दै भित्र पसेर ध्याम्म दैलो लाएँ। दैलाका दुलाबाट यसो छियाएर हेरेको त के देख्छु, बाहिर आइमाईहरू त नाङ्गै भुतुङ्गे पो भएका छन्। म सुतेँ। एक निन्द्रा पुर्याएर म बिउजिँदा पनि बाहिर हाँसो र हल्लाखल्ला उस्तै थियो। भोलिपल्ट साँझ पख डोलीमा ब्याउली लिएर जन्ती फर्क्यो। पर्सिपल्ट हाम्रो घर औँसीको रात जस्तो भयो। आमाले साउती गर्दै बालाई भनिन्, ब्याउली त भकभके रहेछ। होइन होला, बाले पत्याएनन्। नपत्याए बोलेको सुने हुन्छ। अस्तिको दिनसम्म बा भन्दै थिए केटी कायदाकी छे, अग्ली न अग्ली, ठुलो दारकी, सलक्क परेको गोरो अनुहार, चित्तिक्क मिलेका दाँतका लहर, थाम जत्रा पिडुला, बतारिएका पाखुरा, केटी पाइ नसक्नु के छे। अहिले भने हाम्रा बाको जिब्रो लाटो भयो। अब जे भो भो, लामो सुस्केर हालेर बाले भने, भाग्यको लेखान्तर हो। साउती गर्दै वरपरका आइमाईहरू हाम्रो घरमा आउन थाले। हाँ, ब्याउली त भकभके परी अरे, हो र? त्यसै भने पनि भो, आमाले दिगदारी साथ भनिन्।
आइजाइ गर्नेहरू भूतलाई हेरे जसो गरी भाउजूलाई हेर्छन्। भाउजू कसैसँग एक वचन बोल्दिनन्। बिहान सबभन्दा पहिले उठ्छिन्। मूल ओछ्यानबाट म यसोको हेर्छु। भाउजू मझेरीदेखि पिँढीसम्म सनक्क बढार्छिन् अनि पोत्छिन् अनि भएभरका जम्मै थाल बटुवा चोख्याउँछिन् अनि कम्मरमा गाग्री बोकेर लुसु लुसु धारातिर लाग्छिन्। तर उनको मुखबाट बोली फुट्दैन। भाउजूको बोली सुन्न पाए कस्तो हुन्थ्यो। म कान थापेर सुन्न खोज्छु। अह, भाउजू बोले त मलाई मारिदिनु। दुई चार दिन त्यत्तिकै बितेर गए। एक दिन जन्तरी आमा हाम्रो घरमा आइन् र भाउजूलाई सोधिन्, ए बुहारी, तेरा माइता को को छन्? भाउजू एकाएक तर्से जस्ती भइन्। उनका ओठ अचम्मसँग कामे। बोल्न बल गर्दा उनका ओठ बटारिए अनि उनका मुखबाट घरि अड्किँदै र घरि खुल्दै आवाज निस्क्यो, म म म म। जन्तरी आमा मुख छोपेर हाँसिन्। इक इक इक। उनको हाँसो सुनेर हामी केटाकेटीले हाँसो थाम्न सकेनौँ र त्यहाँ हाँसोको बाढी उर्ल्यो। माथि चुलामा आमाको मुन्टो निहुर्यो। यसरी जन्तरी आमाले भाउजूको जाँच लिइन्। जाँचमा भाउजू फेल भइन्। भाउजू निसासिँदै जुरुक्क उठिन् र हानेको काँडासरी बाहिर निस्किन्। अलि दिन पछिको कुरा हो। धारामा हाम्री दिदी खुट्टाको मैल ढुङ्गाले घोटी घोटी धुँदै थिइन्। दिदीका छेउमा बसेर म पनि उसै गरी बेसमारी मैल घोट्न थालेँ। ठिक त्यही बेला कम्मरमा गाग्री बोकेर भाउजू आइन्। आँखा उठाएर यसो हेरेँ, भाउजूका गहभरि आँसु छन्। धेरै रोएर होला। आँखा राता न राता भएका छन्, परेली लट्टा परेका छन्। भाउजूको हात सुस्तरी कामिरहेको थियो। त्यो दरिलो हातले उनले दिदीको सानो हात च्याप्प समातिन् अनि केही भन्न खोजिन्। भन्ने बित्तिकै उनको बोली फुटेन। उनका ओठ कामे, उदेकसँग बतारिए अनि म म म। पछि उनले भनिन्, नानी सबैले मलाई हेपे, हेला गरे मलाई। मेरो बोली मैले बना होइन नानी, भगवान्ले बनाउन्, यसमा मलाई के को दोष? दिदीको हात मुसार्दै उनले भनिन्, नानी सबैले मलाई हेपे, गर्नु हेला गरे नानी मलाई। लौ भाउजू त पिल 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 रुन पो थालिन्। उनको छाती छिटछिटो माथि उठ्यो र छिटछिटो तल दब्यो। नानी, आँसुले भिजेको स्वरमा भाउजू भन्दै गइन्, म जान्छु र फेरि कहिले फर्केर आउँदिनँ। यहाँ सबैले हेला गरे नानी मलाई। दिदी केही नबोलिकन खुट्टा माडिरहन्। माथि भाउजूका आँखाबाट आँसुको धारो बगिरह्यो, तल धाराबाट पानीको धारो बगिरह्यो।